तिम्रो सोल्टी तिमी चाहिँ सोल्टिनी मुसुके हाँसिदिन्छौ किन नबोल्दिने, लच्काउँदै कम्मर तिमी एक्लै नै चल्दिने, स्याउ जस्तो गाला ओ तिम्रो सुन्तला, तिमी भन न मात्र झारिदिन्छु जुन तारा त्यागी सब सारा, तिमी स्वर्गको परी धरतीको अप्सरा, सत्य छ कुरा छैन नि गफ लगा झन् तिमीले लगाउने छोटो त्यो वस्त्रमा।
ए भाइ, ए भाइ, रोकौँ न, कति राम्रो ऱ्याप हानेको। अब म तपाईँको इन्टरभ्यू हान्छु है। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार,
सुरुमा हजुरको परिचय भन्नुहोस् त।
मेरो नाम चाहिँ केशव केसी, घर स्वर्गद्वारी प्युठान खालो।
हजुर। ए, ऱ्याप गाउन थालेको चाहिँ कति भयो?
ती 3-4 महिना जति भयो आफ्नै गीत गाउनु लागेको चाहिँ।
ए,
पहिले 3-4 वर्ष पहिले चाहिँ अरूको यताउति गरिन्थ्यो,
3-4 महिना भयो, त्यही पनि राम्रो गर्नुहुँदो रहेछ है।
हल्का हल्का।
ए, त्यो तपाईँले आफै लेखेको ऱ्यापहरू छन् सबै है?
हजुर सबै आफैले नै।
एउटा सुरुमा सुन्छौँ।
ए ल ल, त्यही बेरोजगारीको होइन, त्यही सम्बन्धी एउटा गरेको थिएँ। अभाव यहाँ रोजगारी लाग्दैछ भोकमरी, काम खोज्यो चोकभरि कसैले दिएन नोकरी, बाउआमालाई भरोसा राखी हुने खाने साथी, प्लेनमाथि जापान अस्ट्रेलिया जाने तर मेरो परिवार होइन हुने खाने, म बेरोजगारी सधैँ चिन्ताको भारी, गोजामा दाम छैन सधैँ भिखारी, आफ्नो जिन्दगी आफै धिक्कारी, आँखाबाट आँसु नितारी, बढ्दो यो युवा अरबको खाडी, गाउँघरको सबै बाँझो खेतबारी आफ्नो बाउआमा छाडी, कमाउन पैसाको भारी, पैसाको लागि यहाँ जीवन सस्तो, 40 डिग्री घाममा लेबर त्यो काममा हुन्छ धेरै कष्ट, कामको भारले आफ्नो जीवन पारी नष्ट, बुझिदिने कोही छैन रुँदै एक्लै बस्छु, नेपालमा केही गर्ने आश तर छैन केही धन पनि, कसैले पैसा दिँदैनन् खनखनी जब पीडा हुन्छ मन पनि, राम्रो काम गर्न खोज्यो कसैले दिँदैनन् केपी ओली प्रचण्डे होइन मेरो बाउको नाम पनि, यो नेपालमा रोजगारको स्थिति बेहाल भा, नेता के खालका सबै बेतालका, नेपालमा बसेर आफ्नो ज्यान पाल्न नि ठिक्क छ, घरमा साहुहरूले ऋण मागेर बाबा आमा दिक्क छ, नेपालमा बसेर छैन केही काम काज, घरमा भन्छन् ऋण फालेर परिवारको नाम राख, मलाई बोक्नु मन छ जिम्मेवार, मन थिएन नेपाल छाडी आउन यहाँ अरब खाडी, बिसाउनलाई ऋणको भारी, फर्किँदा चाहिँ ल्याइदिनेछु बाबालाई ढाका टोपी र आमालाई चाहिँ साडी। यस्तै रह्यो।
एकदम मिठो। कति मिनटमा सक्नुभयो यो चाहिँ?
खै त्यस्तै 2 मिनट खै कस्तो थियो।
जे होस्, एकदम छिटो है। कसरी आउँछ याद चाहिँ यति धेरै शब्दहरू चाहिँ?
अब त्यही आफै लेखेको चाहिँ अब आइहाल्छ नि।
ए, पहिले चाहिँ अब प्र्याक्टिस गर्नुपर्छ, कण्ठ गर्नुपर्छ होला नि त है।
अब हल्का चाहिँ अब प्र्याक्टिस चाहिँ गर्नुपर्छ, तर आफै लेखेको चाहिँ भइहाल्छ, हल्का आइहाल्छ।
ए, यस्तो ऱ्याप गाउनुपर्छ होइन भनेर कसैको प्रेरणा मिलेर हो कि अब म पनि अब अरूको हुन्छ नि, तपाईँको जस्तो भिटेनहरू अहिले लाउरेहरू धेरै हुनुहुन्छ ऱ्याप गाउने भए, उहाँहरूको सुनेरै म गर्छु भनेर हो कि पहिलेदेखि आउँथ्यो तपाईँलाई?
हजुर त्यो सुनेर भन्दा पनि मैले चाहिँ त्यही ऱ्याप स्याप गर्ने भने त रहर चाहिँ लाग्थ्यो।
हजुर।
पहिले अरू गीतहरू सुन्ने, अनि त्यो अरू दाइहरूको जस्तो नेसनल आर्टिस्टहरू दाइहरू हुनुहुन्छ ऱ्यापर्सहरू, त्यहाँहरूको अब सुन्ने होइन।
ए, हजुर
त्यस्तै गर्दा गर्दै अब पछाडि सुरज लामा भन्ने भर्खर भर्खर आएको होइन, त्यहाँदेखि इन्सपायर भएको हो।
हजुर।
अनि त्यस्तै
ए, जे होस्, एकदम मिठो ऱ्याप चाहिँ गाउनुहुन्छ र शब्दहरूमा पनि एकदम राम्रो केही सन्देश दिने खालका छन् होइन हरेक शब्दहरू।
त्यही भनेर लाग्यो केही म्यासेज होस् टाइपको।
हजुर। र स्कुलमा पनि हुन्छ होला नि अब धेरै प्रतिस्पर्धाहरू, ऱ्यापका ब्याटलका यस्ता प्रतिस्पर्धा पनि हुन्छ होला, त्यसमा भाग लिने गर्नुहुन्छ कि गर्नु?
स्कुल भन्दा पनि म प्लस टू दिएर बसिसकेको।
ए
अब त्यो प्लस टू दिँदासम्म त्यस्तो भएन, प्लस टू सिद्धिएपछि बल्ल लागेको यतातिर।
ए, मान्छे पनि एकदम सानो हुन्छ होइन, तर पढाइ पनि राम्रो रहेछ होइन तपाईँको। मान्छे सानो भए पनि सबै कुरामा चाहिँ तपाईँ एकदम पर्फेक्ट होइन, पढाइमादेखि लिएर यो ऱ्याप र ऱ्याप बाहेक अरू केही छन् कि नै, जस्तो कमेडीहरू लगायतका केही हुन्छन् नि डान्स?
नाइ त्यस्तो केही छैन, त्यही मात्र हो गर्नु त।
ए ए, अब अर्को एउटा ऱ्याप हामी सुन्छौँ, सोल्टिनीवाला, तपाईँले राम्रो गाउनुभएको।
ए ल ल, ए ए म तिम्रो सोल्टी तिमी चाहिँ सोल्टिनी, मुसुक्क हाँसिदिन्छौ किन नबोल्दिने, लच्काउँदै कम्मर तिमी एक्लै नै चल्दिने, स्याउ जस्तो गाला ओठ तिम्रो सुन्तला, तिमी भन न मात्र झारिदिन्छु जुन तारा त्यागी सब सारा, तिमी स्वर्गको परी धरतीको अप्सरा, सत्य छ कुरा छैन नि गफ लगा झन् तिमीले लगाउने छोटो त्यो वस्त्रमा देखिन्छौ खतरा, म तिम्रो हिरो गरिदिउला लफडा, हात खुट्टा सानो तर धेरै नै तगडा, तयार छु म तिम्रो लागि गर्नलाई झगडा, फुलबुटे चोलीमा मोहनी बोली तिमी भुतुक्कै लजाउँछौ नक्कली मोरी, तिमीलाई चढाई डोली लैजान्छु भोलि, तिमी सोल्टिनी नमानी लाज, आऊ मेरो बसन काख आजको साँझ तिम्रो त्यो साथ, तिमी मेरो हिरोइनी लाउन जान्दिन धागा भन्ने टाइपको धेरै छ छन् त। तर
यो चाहिँ सोल्टिनीको है।
हजुर त्यस्तै
यस्तो स्कुलमा पनि अब साथीभाइहरूलाई सुनाउनुहुन्छ होला, उहाँहरूले चाहिँ के भन्नुहुन्छ नि?
साथीभाइहरू भन्दा नि अब यहाँ अरू अरू साथीभाइहरूले सुनाउँछु होइन, स्कुलका त त्यो स्कुल पढाएकै साथीहरू यताउति।
ए, पढेकै सँगसँगैको साथी होइन।
हजुर
ठिक छ। यो कलेजहरूमा स्कुलहरूमा जो सुनाइरहनु भएको हुन्छ होइन, सँगै पढेका साथीहरू, उहाँहरूले पनि तपाईँबाट अब यसले त यस्तो ऱ्याप गर्यो होइन, म पनि गर्छु भन्ने कोही हुनुहुन्छ कि नै?
हजुर त्यस्तो त छैनन्, त्यो त्यस्तो छैन, त्यो राम्रो छ गर गर भनेर चाहिँ भन्ने धेरै छन् साथीहरू, अब त्यही भएर चाहिँ
ए, अब कलेजमा अब तपाईँले त ऱ्याप गाउनुभयो, अरू साथीहरू त केही गाउने अथवा केही हुनुहुन्छ होला नि त, डान्स गर्ने?
त्यस्तो साथीहरू त त्यस्तो छैन गाउनेहरू त्यस्तो त।
तपाईँ मात्रै एकदम खतरा ऱ्यापहरू लेख्ने गाउने गर्नुहुन्छ है।
त्यही हल्का हल्का आफ्नै।
ऱ्याप नै सुनौँ न त, तपाईँको धेरै सुन्नु छ आज है।
एउटा चाहिँ धोका पाएको क्या, केटीले छोडेर गएको होइन, त्यही सम्बन्धी एउटा लेखेको थिएँ। ल, मेरो मुटुमा चोटलाई अनि मलाई नै खोटलाई, मलाई र मेरो मायामा जोटलाई, तिमी गए पनि टाढा, तिम्रो माया मेरो मुटुमा छ गाडा, तिमी एक्कासी मलाई छोडेर जाँदा मुटुमा बिज्या थियो त्यो तिखो काँडा, तिमी रहेछौ धेरै घाती किन वज्रपात पार्यो मै माथि, तिम्रो यादले फुट्न खोज्छ मेरो छाती, निद्रा लाग्दैन मलाई के भएको हो राति, तिमीले छाडी गएपछि नसा र मातमा, किनकि तिमी छैनौ मेरो साथमा, तिमीले मलाई छाडी गयो मेरो इलम छैन हातमा, तिमीले मलाई छाडी त्यो केटाले खोजी त्यो केटाले रोजी, किनकि मेरो खाली थियो गोजी, म तिम्रो मायाको अभावमा मेरो लक्ष्य पुरै सखाप भा बाँच्दैछु म धुवाको लगावमा, तिमीसँगै फुलको बाटो अहिले एक्लै हिँड्दा काँडा छ, सक्छौ भने फर्किआऊ प्रिय तिमी, तिम्रो माया गाडा छ, तिमीसँगै रङ्गिन जीवन अहिले एक्लै सादा छ, तिमी बिना जिन्दगी धिक्कार र आधा छ, तिमीलाई मेरो मायामा के लाग्यो र कमी, तिमीलाई नै खुसी पार्न खोज्थे सधैँ म नि, म भन्दा त त्यो केटा होला धनी, खै किन होला मेरो रित्तो गोजा रित्तो झोला, तिमीले चोखो माया गरेको थिए, त्यस्तै टाइपको छ।
एकदम। र अब ऱ्याप लेख्ने अथवा गीतको शब्दहरू लेख्ने सबैलाई चाहिँ अब भनिन्छ नि, कसैलाई त अब आफूलाई परेपछि होइन, भोगेपछि मात्रै त्यस्तो खुल्छ होइन, मनमा चाहिँ त्यो शब्दहरू उत्पन्न हुन्छ भन्ने हुन्छ नि, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर। यो आउनु त अब त्यसरी नै आउँछ होइन, अब प्रायः अब त आफ्नै घटनाहरू
हजुर। तर प्रायः त अब काल्पनिक पनि हुन्छ नि त होइन, अब कल्पना गरेर होइन त्यसरी लेखिन्छ नि शब्दहरू होइन।
काल्पनिक अनि हल्का हल्का त्यस्तै मिलाएर। हजुर।
अहिलेसम्म तपाईँले यति धेरै ऱ्यापहरू लेख्नु भएको छ होइन, त्यसमध्येबाट एकदम आफूले गुनगुनाइरहने एकदम मनपर्ने होइन, आफूले लेखेका शब्दहरूमा चाहिँ एकदम धेरै मन परेका चाहिँ कुनै ऱ्याप छन् त्यस्तो?
हजुर। हजुर। नै अब आफ्नो कामदेखि त अब आफूलाई सन्तुष्टि त मिल्दो रहेनछ होइन, त्योभन्दा अझै माथि राम्रो गरौँ, यो अझै पुगेको छैन, जति राम्रो गऱ्यो भने पुगेको छैन भन्ने जस्तो लाग्दो रहेछ होइन, अझै त्यस्तो त लाग्दैन।
हजुर। ए अब दर्शकले यो ऱ्याप हेरिसकेपछि तपाईँले कमेन्ट त गर्नुहुन्छ होइन, अब उहाँले कस्तो कस्तो कमेन्ट गर्नुहुन्छ के छ, अब हामीले पनि ऱ्याप सम्बन्धी त्यस्तो जानकारी त छैन, र जो ऱ्यापमा चाहिँ अलिकति पोख्त हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि मूल्याङ्कन गर्नुहुन्छ।
हजुर। हजुर।
र विशेष गरी जुन तपाईँले अब लेखिरहनु भएको छ यी ऱ्यापहरू चाहिँ साथीहरूले पनि भन्नुहुन्छ होला नि त, कुनै यति धेरै ऱ्यापबाट चाहिँ कुन चाहिँ एकदम राम्रो छ भन्नुहुन्छ?
त्यो सोल्टिनी अनि बेरोजगारी यी दुईजना, ए दुइटा चाहिँ राम्रो छ भन्छ।
ए यो कहिले लेख्नु भएको? योभन्दा धेरै महिना
नै भर्खर भर्खरै 30 पछाडि लेखेको होइन सबै।
ए पछाडि है।
हजुर।
अहिले जस्तो तपाईँ ऱ्यापमा चाहिँ लाग्नु भएको चाहिँ कति भयो टोटल? सानैदेखि हो कि पछि पछि?
सानैदेखि भन्दा पनि त्यही म लागेको चाहिँ +2 दिइसकेपछि हो, म आफै त्यही कामधाम सबै त्यहीमा लागेको।
हजुर। ए
पहिले चाहिँ अब हल्का हल्का गरिन्थ्यो त्यस्तो चाहिँ।
अब यो ऱ्याप क्षेत्रमै केही गर्छु भन्ने छ कि अरू छ?
छन त छ, यहीदेखि चाहिँ के गर्ने त आश चाहिँ छ यहीबाट, अब यही ऱ्यापबाट।
ए हजुर। ल फेरि अर्को हामी एउटा सुन्छौँ।
एउटा जुन बलात्कारी नारीको पीडा होइन, त्यो गरेको थिएँ, लेखेको थिएँ, ल सुन्नु है। उनी एक चेली सधैँ समाजबाट हेलित, कति सङ्घर्ष झेलिन्, न्यायको बाटो नै हेरिन्, उनका कति थिए सपना ठुला, दिनरात आमा रुन्छिन्, शिर झुकाउने उनका बुबा, उनको इज्जतमा नमेटिने दाग लाग्यो मेटिँदैन, जति धुँदा बिहान उठ्दा सिरानी बिच रातभरि उनी रुँदा, बलात्कारीको जीवन सधैँ बुट्टै बुट्टा, बलात्कृत नारीको भाग्यमा टुक्रै टुक्रा, उनी अघि बढ्न सक्दैनन् एकै ठाउँमा उभ्दा, निर्दोषी नारी उनलाई न्याय नपुग्दा, उनी एक्लो कोठामा छैन कसैको साथ, बिना गल्ती उनको जीवन भयो सत्यानाश, न्याय दिने भ्रष्टाचारी उनलाई छैन न्यायको आश, उनी मरेको त छैनन् तर उनको भयो जिउँदो लास। अब उठौँ सबै दिदी बहिनी दाजुभाइ, नारी बिना सृष्टि छैन यो थाहा छ सबैलाई, बलात्कारी अन्त्य गरौँ यस्तो पीडा पर्न सक्छ तपाईँलाई, यस्तै टाइपको धेरै।
ए यो चाहिँ तपाईँले एउटा समाजमा चेतना दिने शब्दहरू लेख्नु र हरेक ऱ्यापमा चाहिँ हरेक शब्दहरू चाहिँ तपाईँको केही सन्देश दिने खालकै छन् होइन, किनकि केही सन्देश समाजमा जनचेतना होस् भन्ने उद्देश्यले नै लेखिन्छ, शब्दहरू चाहिँ कोरिन्छ होइन।
नारीको पीडा त्यस्तै। हजुर।
र यो बलात्कार सम्बन्धी र बेरोजगार सम्बन्धी लगायत धेरै ऱ्यापहरू चाहिँ तपाईँको राम्रै लाग्यो।
हजुर।
र ऱ्याप बाहेक अरू केही गर्न मन लागेन तपाईँलाई?
नै अब त त्यस्तो केही मनै लाग्दैन होइन, ए साँझ रातिमा पनि कोर्ने होइन, त्यही कल्पना गर्ने, अब यस्तो लेख्दा कस्तो होला भन्ने, त्यस्तै त्यस्तै हो, त्योभन्दा अरू चाहिँ केही हान्न।
हजुर हजुर हजुर। अब जस्तो ऱ्यापमा चाहिँ दिमाग लगाइरहँदाखेरि पढाइलाई केही डिस्टर्ब हुने हुन्छ कि नै?
पढाइ चाहिँ +2 चाहिँ भ्याइयो होइन, +2 पछि चाहिँ त्यस्तो अहिले चाहिँ जोइन नगर्ने ब्याचलर भनेको।
हजुर। ए अन्त्यमा अब हामी केही एउटा ऱ्याप सुन्छौँ, त्यसपछि बिदा मागौँला है।
ल म एउटा आमाको बारेमा लेखेको थिएँ होइन, ल, मेरी आमा तपाईँ नै हो देवी अनि तपाईँ नै हो देवता, ढुङ्गालाई मूर्ति बनाई पूजा गर्ने छेडीको केवलता, तपाईँको माया विशाल अनि धेरै छ सङ्घर्ष क्षमता, सुख सबै मलाई दिई दुःख पीडा लुकाई हाँस्नुभयो, सधैँभरि मेरो लागि सारा बनी बाँच्नुभयो, आफ्नो ख्याल नगरी मेरो भविष्य बनाउनलाई आँट्नुभयो, समाजको हेला अनि सङ्घर्षमै बाँच्नुभयो। आमा तपाईँ सधैँ भोको पेटमा सक्दिनँ तपाईँको दुःख देख्न, तर के गर्ने सकेको छैन आफ्नो खुट्टामा आफै टेक्न, ब्लड प्रेसर रोगी आमा पानी चुने घरको छाना भत्किएको घरको बाना, आमा तपाईँले नै खुसी बनाउने छ मेरो अन्तिम चाहना। आमा तपाईँ बाहेक नजिकबाट कोही थिएनन् आफ्ना, भन्नुपर्दा खासमा तपाईँ बाहेक कोहीसँग नि सक्दिनँ म बाँच्न, दुःख सुखसँगै काट्न अनि हाँस्न, तपाईँ नै हो देवी कोहीसँग सक्दिनँ म दाँच्न, मेरो कुरा सुनिदिने मेरो कुरा बुझिदिने को छ र तिमी बाहेक, समाजको हेलित भए पनि बन्नु मन छ तिम्रो लायक। आमा तिम्रो साथ हुँदा मलाई धेरै मात लाग्यो, जब तिम्रो साथ छोडे बल्ल अहिले याद आयो भने यस्तै टाइपको छ।
ठिक छ, एकदम राम्रो। आमा सम्बन्धी लगायत सबै तपाईँको ऱ्यापमा चाहिँ एकदमै शब्दभावहरू एकदम राम्रो लाग्यो। ल ठिक छ, सबैलाई चाहिँ अब तपाईँले के भन्न चाहनुहुन्छ यो अन्तिममा जसले भिडियो हेर्नु भएको छ, जसले वास्तविक खबर हेर्नु भएको छ, यो भिडियो हेर्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
वास्तविक खबरले सर्वप्रथम त लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु। र अब भिडियो कस्तो लाग्यो होइन, राम्रो लाग्यो भएपछि अब राम्रो, अब नराम्रो छ भने गल्ती कहाँ छ होइन, बरु गल्ती त्यतातिर जानुला, त्यस्तो नराम्रो यताउति भनेर चाहिँ त्यही हो, त्यस्तो नभन्नुला भन्ने।
ल हुन्छ, तपाईँको यो ऱ्याप गाउने क्षमता, लेख्ने क्षमता अझ निखारियोस्, तिखारियोस्, तपाईँको प्रतिभा फल्दै फुल्दै जाओस् भन्ने शुभकामना दिँदै यो विषयबाट चाहिँ बिदा गर्छौँ है त।
हजुर ल।